चाहिँ 9 भनेर 2देखि चाहिँ उहाँलाई एकदम मन पराउँथेँ। चुमट दिन्थ्यो होला, एउटा किस आओस् मलाई।
हस्।
प्रिमियरको दिनभन्दा आजसम्म अलिक कन्फिडेन्स पनि धेरै देख्नुभयो होला, किनभने यति राम्रो भन्नुभएको छ, जति मान्छेले हेर्नुभयो। मलाई धेरैजनाले भन्नुभयो यो त आमा छोरीले आएर हेर्नुपर्ने फिल्म हो।
या।
सो त्यो दिन पनि मलाई अनेस्टली धेरैजनाको मेबी कार्यव्यस्तता थियो होला, काममा बिजी हुनुहुन्थ्यो होला भनेर नै लिएको छु मैले।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ओके, चलचित्र मास्टर्नी भर्खर मात्र यहाँ सकिएको छ र प्रियंकाजीको एकदमै ठुलो फ्यान हामीसँग हुनुहुन्छ। मसँग पहिला उहाँसँग कुराकानी गर्छु। तपाईँको नाम के हो?
मेरो नाम जिना श्रेष्ठ, घर चाहिँ धरान, अनि अहिले यतैतिर काठमाडौँतिर बसिरहेको छु।
तपाईँले प्रियंका कार्कीलाई फलो गरेको, प्रेम गरेको, माया गरेको कहिलेबाट?
मैले चाहिँ 9 भनेर 2देखि चाहिँ उहाँलाई एकदम मन पराउँथेँ, हेर्थेँ उहाँको इन्टरभ्यूहरू। एउटा इन्टरभ्यू पनि मैले 3-4 चोटि नै हेरिसकेको छु पहिलेदेखि म फ्यान होइन। एकदम मनपर्ने, जुनै मुभी आए पनि हेर्न गइहाल्ने, आमा छोरी होइन, म्युजिक भिडियो आयो अगाडि सरिहाल्ने, त्यो म्युजिक भिडियो हेर्नै पर्छ, साथीहरूलाई सेयर गर्ने। अनि उहाँको बर्थडे फागुन 15 गते हुँदाखेरि साथीहरूलाई चक्लेटहरू पनि दिन्थेँ मैले चाहिँ, किनभने म हजुरको एकदम हक फ्यान हो, पहिलेदेखिको एकदम भेट्ने एकदम इच्छुक थियो, चाहना थियो। फाइनली आज भेट भयो, सोचेको थिइनँ आज भेट हुन्छ भनेर।
फर्स्ट टाइम भेट्नु भयो?
हजुर, मेरो फर्स्ट टाइम हो।
कहिले प्रियंकाजीलाई भेट्ने प्रयास गर्नु भएन, फोन गर्ने प्रयास गर्नु भएन?
होइन, म उहाँले चाहिँ मेरो एउटा स्टोरीमा चाहिँ रिल्स हाल्नु भएको थियो, त्यसरी इन्स्टामा चाहिँ एड टाइपको थियौँ होइन, तर मेसेज रिप्लाई आउँदैन थियो होइन। अनि I think उहाँ बिजी हुनुहुन्थ्यो होला सायद। अनि जस्ट ट्राई चाहिँ धेरै गरेँ। म उहाँको फ्यान क्लबको पनि हो, जस्ट मेम्बरसिपहरू पनि लिएको छु मैले। त्यही नै हो। म त सपनामा नि उहाँलाई देख्थेँ कि, मैले 3-4 चोटि सपनामा देखेको छु कि।
के देख्नुभयो सपना उहाँको?
सपनामा चाहिँ कस्तो देख्थेँ भन्दाखेरि मैले चाहिँ उहाँलाई पुरै म्याम म्याम म हजुरको ठुलो फ्यान भनेर पुरै यस्तो खुट्टै ढोके जस्तो देखेको थिएँ, तर उहाँले चाहिँ पाल्न नदिकन गरेर हिँडे जस्तो देखेको थिएँ क्या मैले। अनि ला म त प्रियंका कार्कीजीलाई भेट्दाखेरि त उहाँले एकदम रुड हुनुहुन्छ कि भन्ने एउटा जस्तो मलाई लाग्थ्यो, तर उहाँ त्यस्तो हुनुहुन्न रहेछ है। मैले सोचेको भन्दा नि धेरै डिफ्रेन्ट, धेरै राम्रो, धेरै हँसिलो होइन, धेरै यङ पनि है, त्यस्तो टाइपको चाहिँ लाग्यो मलाई।
भनेपछि प्रियंकाजीको अहिले कुनै फिल्म छोड्नु भएको छैन?
फिल्म मैले कुनै पनि छोडेको छैन।
मास्टर्नी कस्तो लाग्यो भन्नु न?
मास्टर्नी त मलाई एकदम राम्रो लाग्यो होइन, सोचेको थिइनँ यस्तो राम्रो मुभी उहाँले स्टोरी लेख्नुहुन्छ भन्ने कुरा। सो म त ट्रेलर पनि नहेरिकन आएको कि, उहाँको स्टोरी हेर्थेँ इन्स्टाग्राममा, ल यो मास्टर्नी छ, ल मम्मी जाउँ है आज फर्स्ट सोमा हेर्नुपर्छ है भनेर चाहिँ मैले मम्मीलाई लिएर आएको।
भनेपछि हामीले यत्रो प्रचार गरेको तपाईँलाई कहाँ काम लाग्यो नि?
म त उहाँको फलोवर्स भएपछि उहाँको हेर्ने हो जाने हो कि।
ए ओके।
सो अस्ति मलाई आइप्लेक्स मलमा पनि जान मन थियो, पानी परेर अब धेरै फ्यानहरू हुनुहुन्छ चिनिँदैन होइन, मलाई चाहिँ उहाँको नजिकको फ्यान हुन मन छ, त्यो भएको कारणले
उहाँको मन परेको चिज के तपाईँलाई एकदमै के भएर फ्यान हुनुभयो?
मलाई उहाँको त एक्टिङहरू सबै राम्रो छ, उहाँको पर्सनालिटी राम्रो छ, उहाँको बोलीचाली राम्रो छ, उहाँले जे गर्नुहुन्छ मलाई त्यही नै मनपर्छ कि। उहाँको नराम्रो बानी त मेरो, उहाँको नराम्रो बानी मलाई केही लाग्दैन कि, उहाँले गल्ती गर्नुहुन्छ इफ भने पनि त्यो पनि मलाई सही लाग्छ कि, त्यस्तो टाइपको म फ्यान।
कहिलेकाहीँ प्रियंकाजीलाई गाली आइरहेको हुन्छ, कहिलेकाहीँ ट्रोल भइरहेको हुन्थ्यो होइन, त्यो हेर्दाखेरि तपाईँलाई रिस कतिको उठ्थ्यो, कमेन्ट कति गर्नुहुन्थ्यो कहिले?
हजुर हजुर, मलाई त्यस्तो लाग्दैन, त्यस्तो कोही कोहीले त्यस्तो भन्नुभयो भने म कमेन्टै थर्काइदिने, त्यस्तो छैन नि मेरो प्रियंका कार्की भनेर भन्ने होइन, त्यस्तो हुनुहुन्न उहाँ, त्यस्तो नभन भनेर चाहिँ म अरूहरूले कमेन्ट गर्दा पनि त्यस्तो भन्नु हुँदैन अरूलाई, सेलिब्रेटी मान्छेलाई भनेर म त्यसरी कन्भिन्स गराउँथेँ भनौँ न।
ए आज फर्स्ट टाइम भेट्दाखेरि चाहिँ प्रियंकाजीले सुरुमा के भन्नुभयो तपाईँले?
मैले त म हजुरको ठुलो फ्यान, म नाइमा भन्नुहुँदैन भनेर मैले हग गरेँ, म नाचेँ पनि उहाँसँग त्यहाँ स्टेजमा गइकन। सोचेको थिइनँ यस्तो राम्रो हुन्छ।
ल एकचोटि अङ्कमाल गर्नुहोस्, अङ्कमाल गरिदिनु उहाँलाई, अनि त्यसबाट हामी तपाईँलाई सिधाइदिनु।
So nice to meet you.
सधैँ यस्तै फ्यान हुनु है त।
हजुर, म उहाँको त एकदम ठुलो फ्यान, मेरो मम्मीलाई पनि थाहा छ, मेरो मम्मी पछाडि हुनुहुन्छ होइन, मम्मी पछाडि हुनुहुन्छ। म त एकदम के भन्नु अब डाई हार्ड फ्यान भनौँ न, उहाँको लागि म जे पनि गर्न तयार छु भन्ने टाइपको फ्यान।
ओके,
म
अहिले पनि यस्तो के काटिदिनु भएको छ उहाँको बर्थडेमा?
केक भन्दा नि मैले चक्लेट साथीहरूलाई दिन्थेँ होइन, अनि उनीहरूले चाहिँ ओहो जिना तिमीले त प्रियंकाले भेट्नुपर्छ, भेट्यौ भेट्यौ भनेर still they are talking about के त्यो कुरामा, भेट्नुपर्छ तिमीले भेट न, यत्रो दिन भयो, यत्रो वर्ष भइसक्यो तिमीले अलमोस्ट, मैले त नाइन भन्दा भनेपछि त धेरै भयो नि त होइन, अलमोस्ट 50 नै भइसक्यो है।
धेरै भयो, धेरै धेरै।
म उहाँको फ्यान भएको, म त जे पनि हेर्ने क्या उहाँको एभ्रिथिङ भनौँ न। म त आज भेट्दाखेरि सपना जस्तो लागिरहेछ, म त ओहो म कहाँ छु जस्तो लागिरहेछ।
एकचोटि चिमोटो त आफूलाई।
चुमट दिन्थ्यो होला, एउटा किस आओस् मलाई।
हस्, ल सधैँ यस्तै फ्यान हुनु होला है त।
Thank you. हस्, ओके, हस्, thank you.
एकैछिन हामी प्रियंकाजीसँग कुरा गर्छौँ है त। हस्, thank you.
So nice to meet you. Thank you for the love है।
केही ल्याउनु पनि पाइनँ मैले, एउटा मलाई बुके दिन मन थियो त्यो पाइनँ, अब next time।
केही ल्याउनु पर्दैन, यत्रो मायाले ठिक छ, योभन्दा केही चाहिँदैन। Next time. Thank you.
Thank you, thank you सबजनालाई।
ल, thank you. Okay प्रियंकाजी, तपाईँको 15 वर्षदेखिको फ्यान होइन, तपाईँले बनाएको सिनेमा हेर्नको लागि भेट्नुभयो है,
हजुर हजुर, जुर्छ होला कि कहिलेकाहीँ यसरी नै,
यस्तो पनि फ्यान हुनुहुन्छ भनेको तपाईँलाई थाहा थियो?
कहिलेकाहीँ सुनिरहेको हुन्छ तर भेट हुँदैन कि। अनि भेट हुँदाखेरि चाहिँ रियलाइज हुन्छ कि हामीले लास्टमा खासमा कमाउने यही नै हो नि त, यही माया, यही साथ सपोर्ट नै हो कमाउने, मरेर गएपछि पनि यही लाने हो। सो एकदम ओभरवेल्म चाहिँ फिल हुन्छ यस्तो।
ओके, फ्यानसँग भेट्नुभयो, धेरै दर्शकलाई भेट्नुभयो आज मास्टर्नीको बिहानैबाट हलमा नाच्नुभयो, एकदमै एकदमै तपाईँले पाएको फिडब्याक के छ भन्नु त?
हजुर, अनेस्टली भन्नुपर्दा जतिले हेर्नु भएको छ चाहिँ एकदमै नै उत्कृष्ट फिडब्याक पाएको छु होइन। प्रिमियरको दिनभन्दा आजसम्म अलिक कन्फिडेन्स पनि धेरै देख्नुभयो होला, किनभने यति राम्रो भन्नुभएको छ जति मान्छेले हेर्नुभयो। म बुझ्न सक्छु कि कसरी हामीले नेपाली चलचित्र सोच्दा सुरुमा राम्रो छैन होला, स्पेसली यो जनरमा के बनायो होला र यो त अलिकति गाह्रै मानिन्छ नि त, crime thriller, suspense, murder mystery भन्ने त्यो मान्छेहरूको मनमा त्यो आउनु भनेको एकदम स्वाभाविक हो। तर आज चाहिँ म एउटा यो कन्फिडेन्स लेभलमा बसेर बोल्न सक्छु कि जतिले हेर्नु भएको छ चाहिँ एकदमै नै एकदमै नै राम्रो फिडब्याक दिनुभएको छ होइन। सो त्यसले गर्दा अब त तपाईँहरूलाई म के भन्न सक्छु भने हलसम्म आउनुभयो भने तपाईँले अरू 10जनालाई चाहिँ ल्याउनुहुन्छ ल, त्यो कन्फिडेन्समा चाहिँ म पुगेँ।
दर्शकको रेस्पोन्स दर्शकको छ
हजुर, त्यो एकदमै रेस्पोन्स छ र क्राइम थ्रिलर, मर्डर मिस्ट्री मनपर्छ भने मलाई त मनपर्छ र मलाई थाहा छ अधिकांश मुभी गोइङ अडियन्सलाई मनपर्ने जनर हो यो, तपाईँहरूले इन्जोय गर्नुहुन्छ अहिले चाहिँ म भन्न सक्छु।
तर यो फिल्म हेर्दाखेरि मलाई अस्ति पनि लागेको, आज दर्शकले पनि मलाई भन्नुभयो why adult, पिजीसम्म दिन मिल्ने सिनेमा हो, एडल्टको लागि त केही पनि थिएन।
हजुर हजुर,
तपाईँले भन्नु भएन पिजी र एडल्टमा धेरै डिफ्रेन्ट हुन्छ, पिजी पाउने बित्तिकै दर्शक आउने अर्को सो बढ्छ कि, किन तपाईँले त्यसमा अलिकति आवाज उठाउनु पर्ने थियो जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हजुर हजुर, होइन हामीले भनेको हो होइन, किनभने हामी धेरै नै दोहोरो कुराकानी गरेको हो। तर अब कथा अलि नखुलाइकन भन्नुपर्दाखेरि चाहिँ कथामा भएको दुई तिनवटा त्यस्तो अहिले पनि मलाई धेरैजनाले भन्नुभयो यो त आमा छोरीले आएर हेर्नुपर्ने फिल्म हो, किनभने एउटा बन्डको बारेमा, सेक्रिफाइसको बारेमा, लभको बारेमा, एउटा परिवारले कुन हदसम्म कम्प्रोमाइज गर्छ जब आफ्नोको ज्यानको कुरा आइसकेपछि के गर्न सकिन्छ भन्ने कुरा।
या
तर अब धेरै नखुलाइकन भन्नुपर्दाखेरि चाहिँ एउटा मोरालिटीको कुरा, किनभने यसमा त अब ट्रेलर टिजरबाट पनि अलिकति थाहा भयो नि त एउटा आमा कुन हदसम्म जान्छ भनेर। सो त्यो हदलाई देखाउँदाखेरि मेबी त्यहाँ मोरालिटीको कुरा आउँछ कि भनेर हो भन्नुभयो मलाई सेन्सरबाट चाहिँ, किनभने जे चिज देखाइएको छ अब क्राइम रिलेटेड कुरा हो, सो क्राइम भएको छ, सो त्यो क्राइमले पनि क्लिन चिट पो पाउँछ कि भन्ने खालको एङ्गल, त्यो मान्छेको सोचाइमा त्यो पो पर्छ कि भन्ने खालको धेरै रिजनिङ आयो। हामीले ट्राई चाहिँ गऱ्यौँ। तर म दर्शकलाई आज यो चाहिँ के भन्न चाहन्छु भने हामीले अडल्ट सोच्ने बित्तिकै हामी के सोच्छौँ भने ओहो यो विषयवस्तु त अलि हेर्न नराम्रो पो हुन्छ कि एडल्ट भन्ने बित्तिकै हामी त्यो वेमा सोच्छौँ नि। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने यसले एडल्ट सर्टिफिकेट पाएको मात्र यसको क्राइमसँग रिलेटेड एसोसिएटेड हो, तर त्यो क्राइममा यति थ्रिल छ, फेरि यति मजाले हामीले प्रस्तुत गरेका छौँ, पस्केका छौँ, हजुरहरूले इन्जोय चाहिँ गर्नुहुन्छ र हजुरले पनि यही प्रश्न गर्नुहुन्छ यसले एडल्ट चाहिँ किन पायो भनेर। मेरो विचारमा है यो चाहिँ म भन्छु।
होइन, यो प्रश्न मैले पनि गरिरहेको छु सेन्सर बोर्डलाई कि why adult, धुरन्धर एनिमललाई नि एडल्ट, हाम्रो मास्टरलाई पनि एडल्ट अलि नसुहाउने चिज जस्तो लाग्छ मेरो पर्सनली कुरा चाहिँ होइन।
हजुर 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 हजुर, उहाँहरूले पनि आफ्नो धारणा राख्नुहुन्छ होला।
तपाईँलाई पनि त्यस्तो लाग्छ होला होइन? यता युनिभर्स सर्टिफिकेट पाएर हङ्गामा मचाइरह हाम्रो सिमरनले अब यो फिल्म एडल्ट भन्दाखेरि
हजुर।
हामीले पिजीसम्म
अँ।
पिजी एकदम पिजी चाहिँ फेरि पाउनु पर्थ्यो, होइन
पाउनु पर्थ्यो कि, पिजी चाहिँ पाउनु पर्थ्यो, किन हो क्राइमसँग रिलेटेड अलिअलि त्यस्तो चिजहरू छ, तर अडल्ट चाहिँ पाउनु पर्ने चाहिँ होइन। मलाई मेरो पनि एकदम धारणा चाहिँ हो त्यो चाहिँ।
युनिभर्स हामीले पाउन हुन्थेन, पाउनु हुँदैन, यु होइन कि हामीले पिजी पाउनुपर्छ।
हजुर, पिजी, हजुर। मलाई पनि त्यही भएको थियो, ल अडल्ट पो पाएछ भन्ने चाहिँ भएको थियो, तर आज अडियन्सहरूले हेरिसकेपछि पनि मम्मी छोरीसँगै आएर हेर्नुपर्ने रहेछ यस्तो यस्तो भन्नुभयो नि त, त्यही भएर चाहिँ अब पाइसक्यो है। अब दिदीले भन्नुभएको जस्तै हो, अब क्राइम रिलेटेड भएर नै उहाँहरूले सोचेरै दिनुभयो होला।
तपाईँ त भाग्यमानी, एउटा दर्शक गौथली हेर्न सिराउनु भएको छ, एउटा दर्शक मास्टर हेरेर सिराउनु भएको छ, के चल्दैछ तपाईँको जिन्दगीमा?
हजुर हजुर, एकदम।
के छ जिन्दगी?
अहिले चाहिँ म प्रोसेस गरिरहेको छु, किनभने अब लाइफमा योभन्दा अगाडि कहिले नै यस्तो कुराहरू भएको थिएन। अनि गौथलीमा पनि एकदमै धेरै माया दिनुभयो, अनि आज पनि ए आमा छोरी आमा छोरीको त कस्तो राम्रो बन्ड रहेछ भन्नुभयो। अनि त्यही भएर चाहिँ प्रोसेस गरिरहेको छु यो मायाको लागि, यही सपना देखाएको थिएँ नि त यस्तै होस् भनेर, अनि त्यो पुरा भइरहेको छ, अनि खुसी पनि छु। अनि अब अझै धेरै राम्रो गर्नुपर्छ भनेर रेस्पोन्सिबिलिटी पनि थपिरहेको छ।
ब्याक टु ब्याक पिटाइ पनि खाइरहनु भएको छ कि तपाईँले?
हजुर हो, दुखेन तिमीलाई दुखेन भन्दै सोधेँ।
यो फिल्ममा पनि व्यापक पिटाइ पिटाइ खाएको सिमरनले।
यता पनि पिटाइ खानु भएको छ, उता पनि पिटाइ खानु भएको छ।
जस्तो अब हाम्रो सिमरन त स्टारै भइसक्नु भयो होइन, गाउँथलीमा पनि यस्तो राम्रो पर्फर्मेन्स यहाँ पनि। तर हाम्रो ब्रेक थ्रु स्टार रक्षालाई पनि म इन्ट्रोड्युस गराउँछु, जो जसले चिन्नु हुँदैन होइन, उहाँलाई चाहिँ तपाईँले सिसिलियाको भूमिकामा त्यो नाम लुगाउन जरुरी छैन, किन ट्रेलरमा पनि सिसिलिया शर्मा हराइरहनु भएको छ भनेको छ।
एक्ज्याक्ट
सो उहाँ सिसीको रूपमा देख्नुहुन्छ र ब्रेक थ्रु पर्फर्मेन्स भन्छौँ नि हामीले, जुन प्रिमियरमा पनि एकदमै याद गरिदिनु भएको। आज पनि मैले देखेको अडियन्सहरूले अब मलाई सिमरनलाई त हाम्रो फिल्महरूबाट चिनिसक्नुभयो, तर उसको नाम थाहा भएकोले नभएकोले पनि सिसी को हुनुहुन्छ सिसी भन्दै खोज्दै फोटो खिच्न आउनु भएको थियो।
अनि कर्ली कपाल खै कर्ली हेयर भन्दै।
And she really deserves this होइन। सो अहिलेको जेनेरेसनको नयाँ एक्टर्सको काम हेर्नको लागि र यति धेरै कलाकार पनि हुनुहुन्छ हाम्रो फिल्ममा, सबैले आफ्नो ठाउँमा एकदमै सशक्त भूमिका निभाउनु भएको छ। सो उहाँहरूलाई हेर्नको लागि पनि एकचोटि चाहिँ यो नयाँ जनर, नयाँ टेस्ट तपाईँहरू टेस्ट गर्न आइदिनु चाहिँ एकदमै भन्न मन छ मलाई।
सिसी त यति महत्त्वपूर्ण हुनुहुन्छ कि उहाँ नभएको फिल्म अगाडि बढ्थेन।
हो,
महत्त्वपूर्ण मान्छेहरूले आएर ए तिमी त कपाल कर्ली गरेर आउनु पर्छ नि भन्दै हुनुहुन्थ्यो।
तपाईँलाई चाहिँ दर्शकहरूले एकदम धेरै फोटो खिच्नुभयो, पर्सनली बाइट पनि लिइरहनु भएको थियो, दर्शकको एकदमै के रेस्पोन्स हो तपाईँलाई आएको चाहिँ, एकदमै आफूलाई छोएको चिज चाहिँ?
एकदम राम्रो लाग्यो क्यारेक्टर भन्नुभयो, यस्तो निभाउन नर्मली सकिँदैन थियो तर राम्रो निभाउनु भयो यस्तो कुरा गरिराख्नु भएको थियो। कतिजनाले चिन्नु भएन चाहिँ कि म त चस्मा लाएर भित्र बसिरहेको थिएँ, तपाईँले पो गरेको भन्ने हुनुहुन्थ्यो। अनि
कर्ली कपाल
तपाईँ त्यसरी, तिमी त्यसरी हिँड्न पर्यो
कर्ली कपाल हिँड्न पऱ्यो
अर्को हल
भोलिदेखि।
भोलि,
पछि त तपाईँ कर्ली गरेर आउनुहोस्।
त्यस्तै टाइपको लुक्समा के, अनि सफ्ट हुन्छ नि त अडियन्स।
भोलि त्यही गर्नु। तर त्यो पनि रमाइलो हुँदो रहेछ कि त्यो क्यारेक्टर र ममा त्यो डिफ्रेन्सले झन् त्यो आफूलाई राम्रो फिल हुँदो रहेछ कि क्यारेक्टर चिन्नु नै भएको छैन मलाई भनेपछि राम्रै गरेछ क्या हो भनेर जस्तो हुँदो रहेछ।
अबको दुई स्टार हो तपाईँहरू फिल्म इन्डस्ट्रीको होइन। तपाईँलाई लास्टमा एउटा सोध्नु म बिदा माग्छु।
हजुर
अस्ति मैले एउटा रिपोर्ट पनि बनाएँ कि प्रियंकाजीले यति धेरै फिल्मको प्रमोट गर्नुभएको छ, यति धेरै फिल्मको प्रिमियरमा जानुभएको छ तपाईँ, तर तपाईँले यति धेरै गेस्ट बोलाउनु भएको थियो मलाई थाहा छ, धेरै आउनु भएन।
हजुर,
के लाग्यो तपाईँलाई त्यो हेर्दाखेरि चाहिँ फिल्म इन्डस्ट्री कस्तो भएको?
अब म चाहिँ प्रायः सबै कुरालाई पोजिटिभली नै हेर्न खोज्छु होइन, किनभने नेगेटिभिटीमा किन अल्झिने भन्ने सोच हो मेरो। सो त्यो दिन पनि मलाई अनेस्टली धेरैजनाको मेबी कार्यव्यस्तता थियो होला, काममा बिजी हुनुहुन्थ्यो होला भनेर नै लिएको छु मैले। तर धेरैले मलाई मेसेज चाहिँ गर्नुभयो, अब सर्टन काममा यता छु यता छु, तर उहाँहरूले मलाई हेर्छु चाहिँ भन्नुभएको छ। अब यो आउने फलोइङ विकमा पनि सबैजनासँग मिलेर हेर्ने प्लान छ। I think चलचित्र उद्योग भनेको कस्तो हो भने एकले अर्कालाई सपोर्ट गर्दै तपाईँ अगाडि बढ्नु भएन भने इन्डस्ट्री अगाडि बढ्दैन कि, इन्डस्ट्री अगाडि बढेन भने हामी कहिले अगाडि बढ्दैनौँ। सो एकले अर्काको फिल्मलाई रिस्क गर्ने या ए उसको फिल्म त नचल्ने हुन्थ्यो भन्ने सोच यदि छ भने त्यसले चाहिँ समग्र I think इन्डस्ट्रीलाई नै अफेक्ट गर्छ। त्यो जोनमा हामी जानु हुँदैन। जति फिल्म चल्यो, जति फिल्मले बक्स अफिस पड्कायो, त्यति नै हामी पनि अगाडि बढ्दै जाने हो। सो मेरो सधैँ त्यो सोच नै रहनेछ।
प्रियंकाजीका लाला बालाहरू सब गायब हो
बिस्तारै हेर्नुहुन्छ होला अब आउने दिनहरूमा, आशा गरौँ।
है, तपाईँ त्यस्तो केही सोच्नु भएको छैन
त्यसरी लिएको छुइनँ मैले अहिलेसम्म चाहिँ, सायद उहाँहरू बिजी नै हुनुहुन्छ होला भनेर लिएको छु। किन एकदमै धेरै माया चाहिँ मैले कमाएको छु, एकदमै सबैजनासँग सम्बन्ध पनि एकदमै राम्रो छ होइन। हो पहिलो चलचित्रमा तपाईँले भने जस्तै अलिकति आश चाहिँ हुन्छ, सबैजना आइदिनु भएको भए हुन्थ्यो भन्ने, हजुर त्यो आश चाहिँ एकदमै हुन्छ।
हो? तपाईँले तिनवटा हल बुक गर्नुभएको थियो।
तर जतिजना पनि आउनुभयो एकदमै म आभारी छु। जतिले मेसेज गर्नुभयो, सम्झिनु भयो होइन, उहाँहरूको लागि पनि thank you भन्न चाहन्छु र आशा गर्छु सबैजनाले हाम्रो प्रयास एकचोटि हेरी चाहिँ दिनुहुन्छ चलचित्रभित्रको गर्नु।
अल the best, दर्शकको रेस्पोन्स राम्रो छ।
हजुर हजुर, thank you so much.
Thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।